सम्पूर्णमा नमस्कार। आज फेरि अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। लहरे बालीमा तपाईहरुले थाक्रा कसरी दिँदै आइरहनु भएको छ। मैले यो थाक्रा हाल्ने नयाँ जुक्ति निकालेको छु। मैले पनि कतै देखेर र आफूले चाहिँ प्रयोग गरेर यो जुक्ति निकालेको हो। निकै सस्तो मूल्यमा लहरे तरकारी बालीलाई थाक्रा दिन सकिन्छ। यसमा बाँसको प्रयोग र यो हामीले सिरक सिलाउन प्रयोग गरिने धागो, यसलाई वन धागो भन्छन्, त्यो वन धागोको प्रयोग गरी थाक्रा दिएको छ। यसो तपाईले यस भिडियोमा देख्न सक्नुहुन्छ। यसलाई काँक्रोमा, करेलामा, त्यस्तै घिउसिमीमा लगायत चाहिँ अन्य लहरे तरकारी बालीमा प्रयोग गर्न सकिन्छ। यो लौकामा चाहिँ त्यति सफल नहोला, किनकि लौका अलि वजनदार हुन्छ, यसलाई अलि बलियो धागो चाहिन्छ। तर यो काँक्रो, करेलामा एवं घिउसिमीमा चाहिँ एकदम सफल हुँदो रहेछ। म आफैले प्रयोग गरेर हेरिसकेको छु। तपाईले पनि यो भिडियोमा देख्न सक्नुहुन्छ। निकै सस्तो मा यो थाक्राहरू निर्माण गर्न सकिन्छ। यसमा यो धागोको मूल्य पनि निकै सस्तो छ। तपाईहरूले यसमा प्याकेट किन्नुभयो भने निकै सस्तोमा पाउँछ। यति तपाईले देखिरहनु भएको दृश्य यसमा प्रयोग गर्नको लागि जम्मा 100 रुपियाँ बराबरको धागो मात्र खर्च भएको छ। यसमा यदि नरिवलको डोरो, सुतरी लगायत अन्य डोरी प्रयोग गरेको भए कमसेकम यही क्षेत्रफलमा 1500 रुपियाँको डोरी प्रयोग हुन्थ्यो। यस्तै अन्य भिडियो म बिस्तारै बनाउँदै जानेछु। कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।